नमस्कार दर्शक एवं श्रोतावृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोमा लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल खबर नेपाली सेवालाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब सुरुवात गरौँ सहकारी सम्बन्धी छानबिन समितिको कार्यविधि तयार, रवि लामिछानेसँग पनि सोधपुछ गर्न सक्ने खबरबाट। सहकारीको बचत ठगी, अपचलन, दुरुपयोग र हिनामिनाबारे छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले कार्यविधि तयार पारेको छ। गत असार 2 गते उक्त कार्यविधि पारित समेत भइसकेको छ। प्रतिनिधि सभाले गत जेठ 15 गते सहकारीको बचत ठगी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन गरेको थियो। यो समितिको संयोजकमा नेकपा एमालेका सांसद सूर्य थापा छन्। साथै एमालेबाट सांसद सरिता भूषाल पनि सदस्य छिन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरू बद्री प्रसाद पाण्डे र ईश्वरी देवी नेउपाने, नेकपा माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुव बहादुर प्रधान सदस्य रहेका छन्। कार्यविधिमा समितिका कार्यक्षेत्र तोकिएका छन्, जसअनुसार सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुन र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने भनिएको छ। साथै समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेका तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने समितिको कार्यक्षेत्र छ। नेपाल सरकार सहरी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका सार्वजनिक संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने पनि कार्यक्षेत्र छ। सहकारी संस्था सदस्य शेरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना गरिएको, हिनामिना, अपचलन, अनुदी, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद सार्वजनिक रूपमा उठेका विभिन्न तह र निकायमा उजुरी परेका लगायतका सहकारी संस्था, गोर्खा मिडिया नेटवर्क प्राली लगायतका अन्य संस्था र कम्पनी प्रवाह भएको रकमको स्थिति र सो रकम गैरकानुनी रूपमा प्रवाह भयो वा नभएको र त्यस्तै गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेका रकमको असुली उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने कार्यक्षेत्रमा तोकिएको छ। समितिले सहकारी सम्बन्धमा छानबिन गर्न सूचना, तथ्याङ्क र प्रमाण सङ्कलन गर्नेछ। त्यसका लागि सञ्चार माध्यममा प्रकाशित प्रसारित सूचनाको सङ्कलन र अन्य निकायबाट कागजात माग तथा सङ्कलन, सङ्घीय संसद वा संसदीय समितिका बैठकमा सहकारी समस्या सम्बन्धमा भएका छलफलका व्यक्त धारणा, तथ्य आदि सम्बन्धी अभिलेख सङ्कलन, सर्वोच्च अदालतबाट भएका फैसला, प्रतिपादित नजिर, सिद्धान्त र आदेशहरूको सङ्कलन पनि गर्ने कार्यविधिमा उल्लेख छ। सहकारी नियमन सम्बन्धी नेपाल सरकारको मन्त्रालय, विभाग, नेपाल राष्ट्र बैंक र अन्य निकायहरू, सम्बन्धित प्रदेश सरकारले विषय हेर्ने मन्त्रालय वा निकाय र सम्बन्धित स्थानीय तहबाट भएका गएका काम, कारबाही, निर्णय, टिपोट, अध्ययन प्रतिवेदनका बारेमा जानकारी वा धारणा र अभिलेख माग गर्ने, बचतकर्ताको बचत रकमको सुरक्षा एवं फिर्ता गर्ने सम्बन्धमा यसपूर्व भएका अध्ययन अनुसन्धानका सुझाव, सिफारिस र कार्यान्वयनको प्रगति विवरण र सहकारी सम्बन्धी वित्तीय नियमन सञ्चालन सम्बन्धी संवैधानिक र कानुनी प्रबन्धहरूको अध्ययन तथा विश्लेषण गर्न पनि समितिको कार्यविधिमा उल्लेख छ। यस्तै नयाँ राष्ट्रिय दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबारे ओलीको संक्षिप्त टिप्पणी राम्रै छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्ष कार्यकाल राम्रै रहेको टिप्पणी गरेका छन्। शुक्रबार रासोपा स्थापना दिवसको 2 वर्षको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूले जिज्ञासा राखेपछि उनले सो प्रतिक्रिया दिएका हुन्। यस अवसरमा ओलीले रासोपा स्थापना दिवसको शुभकामना पनि व्यक्त गरे। उनले भने, शुभकामना छ, रासोपाको 2 वर्ष कार्यकाल राम्रै छ। राष्ट्रिय स्वतन्त्र पार्टी एमालेसँगको सहकार्यमा दोस्रो पटक सत्तारूढ गठबन्धनमा आबद्ध भएको छ।
कांग्रेस र एमाले भित्रको समस्या पनि मैले समाधान गरिदिनु परेको छ, प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमाले भित्रको समस्या पनि आफूले मिलाइदिनु परेको बताएका छन्। काठमाडौँमा शुक्रबार नेपाल बुद्धिजीवी संगठनले गरेको नगर कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले कहिलेकाहीँ कांग्रेस र एमालेको पनि पार्टीभित्रको समस्या समाधान गरिदिनु परेको बताएका हुन्। कहिलेकाहीँ नेपाली कांग्रेसलाई, कहिलेकाहीँ एमालेलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिनु पर्यो जस्तो गरी मैले काम गर्न परिराखेकै छ, गरी पनि राखेकै छु, उनले भने। प्रधानमन्त्री प्रचण्डले थपे, मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन र देशको आवश्यकता अनुसार प्रमुख राजनीतिक दलहरू सदनभित्रका पनि र बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराख्छु। उनले देश समाजवादमा स्थापना गर्न सकिन्छ भन्ने बाटोमा आफू पूरा आत्मविश्वासको साथ हिँडेको पनि बताए। सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न सकिन्छ भन्ने कन्फिडेन्स लिएर हिँडेको छु, तपाईहरू किन सक्नुहुन्न, प्रधानमन्त्री प्रचण्डले सोधे। यता जलेश्वर नगरपालिकाका कार्यवाहक प्रमुख र उपप्रमुख नियुक्त भए दुई वडाध्यक्ष। महोत्तरी जलेश्वर नगरपालिकाका कार्यवाहक प्रमुख र उपप्रमुख नियुक्त गरिएको छ। कार्यवाहक प्रमुख वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र यादव र उपप्रमुख वडा नम्बर 3 का वडाध्यक्ष रत्न चौधरी नियुक्त भएका हुन्। उनलाई बाँकी कार्यपालिका सदस्यहरूले बहुमतीय प्रणालीबाट कार्यवाहक नियुक्त गरेको हो। नगरपालिकामा कार्यवाहक प्रमुख र उपप्रमुख नियुक्त भएपछि ठप्प रहेको काम कागजात र कामकाज अगाडि बढेको प्रमुख प्रशासकीय अधिकृत जयकुमार शाहले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार आरोपमा प्रमुख उपप्रमुख सहित 12 जना निलम्बनमा पारेका थिए। गत वैशाख 27 गते जलेश्वर नगरपालिका प्रमुख उपप्रमुख सहित 12 जनामाथि विशेष अदालतमा भ्रष्टाचार कसुरमा मुद्दा दायर गरेपछि उनीहरू निलम्बनमा परेका हुन्। प्रमुख र उपप्रमुख र आवश्यक जनशक्तिको अभावमा आर्थिक वर्ष समाप्त हुन लाग्दा पनि विभिन्न काम रोकिएको अवस्था थियो। नगरपालिकाको कार्यपालिका सदस्यहरूले बैठकको बहुमतीय प्रणालीका आधारमा कार्यवाहक प्रमुख र उपप्रमुख चयन गरेपछि अब सबै कामकाजले गति लिएको प्रमुख प्रशासकीय अधिकृत शाहले बताए। आर्थिक वर्ष 79-80 मा नगरपालिकाद्वारा वडा नम्बर 1 मा अव्यवस्थित वरुण सरोवर पोखरी दक्षिण र पश्चिम डेलमा रहेको हाट बजारमा पीसीसी ढलान कार्यमा भ्रष्टाचार भएको उजुरी निवेदन सम्बन्धमा अख्तियारले अनुसन्धान गरी अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएपछि नगरपालिकाका प्रमुख सुरेश शाह सोनार, उपप्रमुख रौशन खातुन र वडा नम्बर 1 का अध्यक्ष अनिल कुमार झा, कार्यपालिका सदस्य सोगरा खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल, वरिष्ठ इन्जिनियर पवन कुमार झा, अधिकृत छैटौं धीरेन्द्र झा र engineer Rakesh Kumar Chaudhary, sub engineer Dipendra Kumar Shah, त्यसैगरी उपभोक्ता समितिका अध्यक्ष राकेश कुमार शाह र सचिव सिकेन्द्र चौधरी र कोषाध्यक्ष सन्तोषी देवी निलम्बन तथा कारबाहीमा परेका थिए। उनीहरूले हाट बजारमा भएको वास्तविक ढलान कार्य भन्दा बढी कार्य भएको भनी गलत विवरण तयार गरेको, नापी किताब कार्य सम्पन्न प्रतिवेदन, उपभोक्ताको बिल र अनुगमन प्रतिवेदन जाँच नै नगरी भुक्तानीका लागि पेश गरिएको टिप्पणी सदर गरी रु 5,84,637 बढी भुक्तानी गरिएको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। यस्तै भन्सार छलेर सुनको ब्रासलेट र औँठी ल्याएको आरोपमा 3 जना पक्राउ परेका छन्। भन्सार छलेर सुन ल्याएको आरोपमा 3 जना पक्राउ परेका छन्। बाँके खजुरा नगरपालिका गाउँपालिका वडा नम्बर 8 का 24 वर्षीय मोहम्मद नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 13 घर भई काठमाडौँ महानगरपालिका 26 बस्ने 43 वर्षीय सन्तोष परियार, सोही वडामा बस्ने तनहु भानु नगरपालिका 7 घर भएका 25 वर्षीय अन्जेल गुरुङ पक्राउ परेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बिहिबार सिनामङ्गलबाट पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयको प्रहरी उपरीक्षक अङ्गुर जीसीका अनुसार प्रहरीले कतारबाट नेपाल आउने हिमालय एयरलाइन्सको उडान मार्फत नेपाल आउने केही व्यक्तिहरूले भन्सार छलेर सुन ल्याई कारोबार गरेको गुप्त सूचना पाएको थियो। सोही सूचनाको आधारमा छानबिन गर्दा मोहम्मद दिलसाद खाँको शरीरमा खानतलासी गर्दा 9,79,396 रुपियाँ बराबरको 69,890 ग्राम सुनको ब्रासलेट, एक थान 11.650 बेरुवा औँठी भेटिएको हो।
उनलाई पक्राउ गरिएपछि सुन ओसारपसार कार्यमा संलग्न भएको परियार र अन्जितालाई पक्राउ गरिएको हो, उनले भने। उनीहरूको साथबाट पनि सुन बरामद गरिएको छ। त्यसैले 3 जनालाई भन्सार ऐन 2064 अन्तर्गत कसुरमा थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको उनले जानकारी दिए। बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा स्पा सञ्चालक पक्राउ परेकी छिन्। बालबालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा स्पा सञ्चालक पक्राउ परेका छन्। गोर्खा सिरानचोक गाउँपालिका वडा नम्बर 11 का 41 वर्षीय कल्भिन जेम्स भन्ने रेशम गुरुङ र मकवानपुर बागमती गाउँपालिका 9 घर भई हाल ललितपुर महानगरपालिका 9 बस्ने 33 वर्षीय मखमली माया स्याङताङ पक्राउ परेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले बिहिबार पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 26 स्थित ठमेलमा A1 spa सेन्टरमा बालबालिकालाई डरत्रास देखाएर यौन व्यवसायमा लगाउने गोप्य सूचना मिलेको थियो। सोही सूचनाको आधारमा दुई बालबालिकालाई स्पा सेन्टरबाट उद्धार गरिएको मानव बेचबिखन अनुसन्धान ब्युरो प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले जानकारी दिए। ती बालबालिकाहरूलाई 2080 कार्तिकदेखि स्पा सेन्टरमा राखेर यौन व्यवसायमा लगाएको उनीहरूले बताएका छन्। सञ्चालक गुरुङले आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई ब्युटी पार्लरमा काम लगाइदिने भन्दै यौन व्यवसायमा लगाउने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। उनले सामाजिक सञ्जालमा कुराकानी गरी प्रलोभनमा पारेर काठमाडौँ बोलाउने गरेको देखिन्छ, एसपी मिश्रले भने। काठमाडौँ आउने भाडा समेत उनले पठाउने गरेको अनुसन्धानमा खुलेको छ। बालिकाहरू काठमाडौँ ल्याएपछि टोखा नगरपालिका वडा नम्बर 11 मा सञ्चालन भएको सनफ्लावर स्पा सेन्टरमा राख्ने गरेको रहेछन्। त्यहाँ उनीहरूलाई मासिक 10,000 दिने भन्दै राख्ने रहेछन्। उनीहरूलाई केही दिन राखेपछि सुरुवाती दिनमा आफैले पटक पटक बलात्कार गर्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। आफूले जबरजस्ती गरेपछि मसाज गर्न आएका व्यक्तिहरूसँग 2 देखि 3 हजार रुपियाँ लिएर बालबालिकालाई जबरजस्ती यौन सम्बन्ध राख्न लगाउने गरेको बालबालिकाहरूले बताएका छन्। उनले भने, ग्राहकको आवश्यकता अनुसार उनीहरूलाई विभिन्न होटल र गेस्ट हाउसमा समेत पठाउने गरेको अनुसन्धानमा खुलेको छ। उनीहरूलाई मानव बेचबिखन तथा ओसारपसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 3 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ।